विष्णु प्रसाद आचार्यज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आज नेपाली अभिभावक समाज अस्ट्रेलिया सिडनीको क्यामडेन काउन्सिलको ओरन पार्कमा हामी छौँ है।
धन्यवाद उद्घोषकज्यू। अब आज हामी यो प्राविधिक कारणले गर्दाखेरि
आज यहाँ अभिभावक समाज ओरन पार्कको वार्षिक साधारण सभा सञ्चालन भइरहेको छ है। हामी यहाँ स्थानीय पार्क, हामीले यहाँ फुटबल पार्क भन्छौँ, यहाँ हामी आज हाम्रो वार्षिक साधारण सभा तथा यो तेस्रो अधिवेशन हामी सञ्चालन गर्न गइरहेका छौँ।
ठिक छ, ठिक छ, अब ठिक छ। अब हामी यो अर्काको देशमा आएर अब यहाँको व्यवस्था अनुसार गर्दाखेरि हामीले हाम्रा सबै कार्यक्रमहरू, हाम्रा सामानहरू यो हलभित्र थियो, हाम्रो क्लबको अफिसभित्र थियो सबै।
आज हाम्रो आफ्नो बाबु नानीका साथ नेपाल आउनुभएका अभिभावकहरूको बाक्लो उपस्थिति रहेको छ है। अहिले अध्यक्षज्यूले अध्यक्षता ग्रहण गर्दै हुनुहुन्छ है।
साथीहरू एकछिन साथीहरूले ध्यान दिएर सुन्नु होला है त। अनि त्यसले गर्दाखेरि हामीले न ब्यानर झिक्न पायौँ भइदियो। अब यहाँ हामीले बुझ्नमा आएअनुसार यो सफा गर्ने मान्छेले यो यता सफा गरेर यता बाहिरको ढोका चुकुल लगाएर अर्को ढोकाबाट निस्केर गए र लक भयो भन्ने कुरा खबर आयो हामीलाई। अब खबर भएको छ अरे काउन्सिलमा, काउन्सिलले पठाइदिने, हामी मान्छे पठाइदिन्छु भनेको छ अरे, कतिखेर आउँछन् हामीलाई त्यतिखेर त्यो नभएसम्म हामीले।
आजको लागि है सामानहरू आइसके।
म हाम्रो क्लब ओरन पार्कका अध्यक्ष, ओरन पार्कका
नेपाली अभिभावक समाज ओरन पार्कका अध्यक्षको अध्यक्षतामा र सचिव प्रेम चापागाईजीको सञ्चालनमा कार्यक्रम सुरु भएको छ।
सचिव सफल पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब यस अमूल्य प्रताप सिंहजीलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। अब गीता कार्कीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै समाजका पूर्व अध्यक्ष महेन्द्र वाग्लेज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय गानबाट कार्यक्रम सुरु अब अस्ट्रेलियन राष्ट्रिय गान थियो। अस्ट्रेलियन राष्ट्रिय गान पनि हामी बजाउँछौँ है कार्यक्रममा। अतिथिहरूलाई खादा लगाएर स्वागत गरियो है। त्यसमा हाम्रो क्लबका अध्यक्ष
अब हाम्रो अतिथिहरू यहाँ फेरि आगमन भयो भने हामी यसलाई चाहिँ पनि फेरि म
र पूर्व अध्यक्षज्यूहरू पनि भर्खरै नेपालबाट आउनुभएका केही अभिभावकहरूलाई पनि स्वागत गर्ने कार्यक्रम छ है।
त्यस्तै दिनेश चन्द्र शर्माजी उहाँलाई पनि अगाडि आइदिनुको लागि मैले अनुरोध गरेँ र उहाँको धर्मपत्नी मिना शर्मा पनि अगाडि आइदिनु होला।
आज स्वागत गरिनुभएका हाम्रा नेपालबाट भर्खरै मात्र आउनुभएका अभिभावकहरू, उहाँलाई खादा लगाएर स्वागत गरियो। त्यस्तै हाम्रो अभिभावक समाजको लोगो अङ्कित क्याप लगाएर पनि उहाँहरूलाई हाम्रा अध्यक्ष विष्णु आचार्य सरले सम्मान गर्दै हुनुहुन्छ है त।
मिना शर्मा। त्यसपछि सबैजनालाई, अतिथि लगायत सबैजनालाई शब्दद्वारा स्वागत गरिदिनुको लागि अथवा मन्तव्य राखिदिनुको लागि, स्वागत मन्तव्य राखिदिनुको लागि म समाजका उपाध्यक्ष भगीरथ
ल, स्वागत गरिनुभएका महानुभावहरू है।
यस कार्यक्रमका सभापति महोदय, यहाँ उपस्थित हाम्रा ओरन पार्क अभिभावक समाज
स्वागत मन्तव्य हाम्रा समाजका उपाध्यक्ष भागीरथ चापागाई सरबाट भइरहेको छ है त।
क्यामडेन।
हामीलाई यो कन्सल्टेन्सीले यो बोर्ड भएकोले $200 उपलब्ध गराएको छ है त।
विद्यार्थी भिसा र हाम्रो अभिभावकहरूलाई पनि केही समस्या भएको अवस्थामा पनि यसबाट चाहिँ हामीलाई सहयोग प्राप्त हुनेछ र उहाँहरूको एउटा लोगो अङ्कित कार्ड छ, त्यो कार्ड पनि एक एक प्रति चाहिँ सबैलाई लिइदिनुको लागि यहाँ टेबलबाट लिइदिनु होला भनेर मैले अनुरोध गर्दै अब यसपछि मैले यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा अध्यक्षको प्रति
कार्यक्रम शुभारम्भ भयो है।
सचिव, अतिथि सचिव सफल पौडेलज्यू आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ होला।
अध्यक्षज्यूले आफ्नो प्रतिवेदन पेश गर्दै हुनुहुन्छ।
यस समाजका पूर्व अध्यक्षज्यूहरू र साउन 15मा खिर खाने कार्यक्रम पनि सञ्चालन गऱ्यौँ हामीले। हाम्रो क्लबले आयोजना गरेको होली पर्व मनाउने कार्यक्रममा हामी प्राय सबै अभिभावकहरू सहभागी भयौँ भने हाम्रो क्लबले आयोजना गरेको हाम्रो क्लबको वार्षिक उत्सव कार्यक्रममा पनि हामी सहभागी भयौँ।
अध्यक्षज्यूले आफ्नो वार्षिक प्रतिवेदन पेश गर्दै र आजको उपस्थिति है, व्यापक उपस्थितिका साथ
त्यस्तै हाम्रो क्लबले नै आयोजना गरेको हाम्रो तीज कार्यक्रममा त हामीले प्रत्यक्ष सहभागिता नै जनायौँ। सरस्वती पराजुलीज्यू र कमला भुजेलज्यूले नृत्य प्रदर्शन गर्नुभएको थियो। साउथ वेस्ट नेपाली साउथ वेस्ट
समितिलाई पनि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै शुभकामना मन्तव्यहरू
हस्, हार्दिक हार्दिक नमस्कार गर्दै यहाँहरूले अब हाम्रो।
खाजाको लागि यता अन्डा उसिन्ने काम भएको छ है।
चयन गर्ने कार्यक्रममा उपस्थित हुनुभएकोमा विशेष धन्यवाद र स्वागत गर्न चाहन्छु।
आजको कार्यक्रमका प्रमुख अतिथि यो ओरन पार्कको हाम्रो क्लबका अध्यक्ष राजीव अधिकारीज्यूबाट प्रमुख अतिथिको मन्तव्य
र सुरुमा अघि मैले भनिहालेँ, मेरो नाम राजीव अधिकारी, अहिलेको हाम्रो क्लब ओरन पार्कको चाहिँ म अध्यक्ष बनाउनु भएको छ र लगभग 8 वर्ष पुगेर 9 लागेछ म यो ओरन पार्कमा बस्न थालेको।
दिइरहनु
र सबैभन्दा खुसी कुरा चाहिँ त्यतिखेर हामीहरू 8-10 जना मात्रै बुवा आमा हुनुहुन्थ्यो, मेरो सासु मम्मी आउनु भएको थियो सुरुमा र 2-3 जना बाहेक बोल्ने मान्छेको हजुरहरू कोही पनि हुनुहुन्थेन धेरै जसो चाहिँ। तर अहिले आएर लगभग 80-90 जना 100 जनाको हाराहारीमा यतिका धेरै बुवा आमा देख्दाखेरि सबैभन्दा खुसी चाहिँ हामीलाई लागेको छ। र अस्ति अङ्कलहरूसँग हामीले एउटा सानो साक्षात्कार पनि गरेका थियौँ। हाम्रो क्लबलाई चाहिँ, हाम्रो क्लबको भावनाले म अलिकति बोलेँ है त हाम्रो क्लबको बारेमा, अनि कसरी पनि भन्ने कुरामा चाहिँ सानो साक्षात्कार भएको थियो अङ्कलहरू हजुरहरूसँग बसेर।
यो 3000 नेपालीको जनसङ्ख्या
र खुसीको कुरा जुन तिजको प्रोग्राम हामीले गऱ्यौँ, लगभग 25-30 जना चाहिँ नयाँ मेम्बर थपिनु भएको छ, त्यो एकदमै ठुलो कुरा हो। र यसमा चाहिँ हामीले विद्या आन्टीले भन्नुभयो हामीले संरक्षण दिएर ठाउँ दिएका छौँ, त्यसको लागि आभार व्यक्त गर्नुभएको थियो। तर सबैभन्दा अझ त्योभन्दा ठुलो कुरा त हजुरहरूले चाहिँ हामीलाई चाहिँ यति धेरै सहयोग गरिदिनु भएको छ कि यो क्लबलाई चाहिँ, किनकि हाम्रो यो फुटबल ठुलो ठुलो स्पोन्सरहरू चाहिरहेको हुन्छ होइन। र एउटा कुरा, अर्को कुरा काउन्सिलको कुरामा अलिकति जोड्न पुगेँ। आज आउनु भएन विनोदजी, हाम्रो फेडरल मेम्बर संसदीय चुनावमा उठेको सदस्य हुनुहुन्थ्यो, उहाँ चाहिँ हामीले खबर चाहिँ गरेका थियौँ, आउनु भएन। भएको छ कि तपाईँहरूलाई एउटा रमाइलो कुरा के भन्छु भने यो तिजको लागि मात्रै भनेर हामीलाई लगभग 2500-3000 डलर चाहिँ काउन्सिलले सहयोग गरेको थियो, अरू बेला पनि गरिरहेको छ। 100 तपाईँ कति भने 100-150वटा अर्गनाइजेसनहरूलाई प्रायः बच्चा बच्चीसँग रिलेटेड, अरू कम्युनिटीसँग रिलेटेड सबको नाम छ। हाम्रो नेपाली कम्युनिटी अथवा साउथ इस्ट एसिया जुन भनिन्छ नि इन्डियन कम्युनिटी गरिकन त्यो कुरामा चाहिँ अलिकति हामी सबैजना चाहिँ केयरफुल नै हुनुपर्छ। कसैलाई सिधा भन्नुपर्दा कसैलाई सिधा हेर्न पनि पाइएन, यहाँ फेरि अनेक हुन्छ नि त, आफ्नो व्यक्तिगत स्वतन्त्रता भन्ने कुरा यहाँ बढी नै हुन्छ। त्यही भएर हामी जे भए पनि तेस्रो मुलुकका मान्छे आएर बस्दाखेरि चाहिँ अलिकति केयरफुल हुनुपर्छ, जुन अहिलेसम्म चाहिँ सब कुरा ठिक छ।
को आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र दिनेश पन्तज्यू। म भागीरथ चापागाई यो कार्यक्रमको अध्यक्षता गर्नेछु र कार्यक्रम अगाडि बढाउनु हुन उद्घोषक तथा यस।
अब विविध विविध प्रस्तावहरू म अध्यक्षज्यूलाई अहिले यो हाम्रो यो दोस्रो सत्रका अध्यक्षज्यूलाई यो सबै कार्यक्रम सकिएपछि अन्त्यमा हाम्रा निर्णयहरू पनि लेखिनेछन् र ती निर्णयहरूलाई हामीले पछि सबैले सिग्नेचर अन्तिममा गर्न अलि सम्भव हुँदैन। त्यही भएर यो सभाबाट तिनजनाको नाम हामी यहाँ प्रस्ताव गर्छौँ र उहाँहरूबाटै हाम्रो यो माइनिटिङमा अथवा हाम्रो निर्णय पुस्तिकामा अन्तिममा उहाँहरूले हस्ताक्षर दिएहरू जुन उहाँको काम भनेको अन्तिममा हामीले गरेका निर्णयहरू त्यहाँ लेखिएका कुरा ठिक छन् छैन, आज बेलुकी गएर सचिवले लेख्नुहुन्छ होला, भोलितिर पर्सितिर यहाँहरूले त्यसमा प्रमाणीकरण गर्नुपर्छ। त्यो ठिक छन् छैनन् भनेर पढेर अन्तिममा उहाँहरूले सिग्नेचर गरेपछि त्यो वैधानिक हुन्छ। र त्यही भएर तिनजनाको नाम यो सम्मानित सभाबाट दिनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। तिनजनाको नाम दिनुहोस् र हाम्रो तिनजना जो हुँदा पनि हुन्छ है, सकभर समानुपातिकमा अनुमोदन गरिदिनु हुन धन्यवाद यहाँहरूलाई, उहाँहरूले महत्त्वपूर्ण जिम्मेवारी लिइदिनु भयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। अब आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु होला। आय व्ययदेखि अरू हाम्रो आचार संहिता संशोधनमा भएका त्यसलाई पारित गर्ने कुराहरू छन्। यहाँबाट अध्ययनको लागि हामीले त्यो हाम्रो पेजमा त्यो राखिसकेका छौँ।
केही खायो
र आजको शुभयात्रा कार्यक्रममा आज हामीले बिदाई गर्ने हाम्रो अभिभावकज्यूहरू हुनुहुन्छ हाम्रो र अब उहाँहरूलाई बिदाईको लागि खादा लगाएर उहाँहरूलाई शुभयात्रा भनिदिनको लागि हाम्रो यो अहिलेको दोस्रो सत्रका अध्यक्ष तथा हाम्रो उपाध्यक्ष भागीरथ चापागाई सरलाई अनुरोध गर्दछु र यसको व्यवस्थापन मिलाइदिनु हुन हाम्रो सचिव प्रेम चापागाई सरलाई अनुरोध गर्दछु।
केही चाहिँ टिकट चाहिँ गरिदिने भनेको, अब केही भए चाहिँ बुझिदिनु हो सबै
आचार्य सरबाट त्यो कप वितरण गरिदिनु अनुरोध गर्दछु र त्यो कप सौजन्य हामीलाई यो हाम्रो क्लब है, अघि हाम्रो अध्यक्षज्यू नै हामीले आज प्रमुख अतिथि गरायौँ, अरू पनि थुप्रै सहयोग उहाँले हामीलाई बेला बेलामा गरिरहनु भएको छ र हाम्रो क्लबले यो उपलब्ध गराएकोमा हाम्रो क्लबलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आफ्नो छोटो मन्तव्य राखिदिन अथवा छोटो केही भनाइ राखिदिन उनको लागि
हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। मेरो तर्फबाट मैले प्रस्तुत गरेको चाहिँ शपथ ग्रहण चाहिँ यहाँहरूले स्वीकार गरिदिनु भयो र सामान्यतया कुनै पनि पदमा गइसकेपछि निष्ठापूर्वक काम गर्ने छु भन्ने एउटा वचनबद्धता हुन्छ नै, त्यही अनुरूप नै हाम्रो यो गठित कार्य समितिले पनि शपथ ग्रहण गर्नेछ। यसको लागि चाहिँ अब यो कार्य समिति गठन पश्चात यी कार्यक्रमहरू हुनेछन्। अहिलेलाई म बिदा हुन्छु, धन्यवाद।
अब।
प्रस्तावमा विष्णुजीले मलाई यो विधान एकचोटि पढिदिनु पर्यो सर, पहिला पनि तपाईँले हेर्नु भएको रहेछ। योमा चाहिँ संशोधन गर्नुपर्ने आवश्यकता छ। समग्रमा हेरेर हामीलाई महत्त्वपूर्ण तपाईँलाई लागेको छ परिस्थिति समयले यसलाई संशोधन गर्नुपर्ने स्थिति छ भने सुझाव दिनुहोला भनेर हामी तिनजना, म संयोजक प्रेमजी, दिनेशजी को त्रिसदस्यीय एउटा कमिटी बन्यो र हामीले त्यसलाई राम्रोसँग अध्ययन गऱ्यौँ, पढ्यौँ। मैले केही दिनुभन्दा पनि मैले लिने मौका पाएँ विधानबाट, किनभने विधान बनेको एक वर्ष पनि भएको रहेछ। अघि 8 महिनामा भन्यौँ, पुसमा लागु भएको रहेछ यो विधान, डेट मैले बिर्सेँ, पुसमा लागु भएको रहेछ। अब अहिले भदौमा हामी महाधिवेशन, त्यसको मूल्याङ्कन पनि हुन्छ र त्यो अनुसार संशोधन गर्ने मौका पनि आउँछ। त्यसकारण त्यो उहाँहरूले दिनुभयो, हामीले हेऱ्यौँ। मुख्यतः थप्नुपर्ने समयले माग गरेको कुरो के छ थप्नुपर्ने, पहिलो प्राथमिकता त्यसलाई दियौँ। दोस्रो त्यहाँभित्र भएको अस्पष्ट कुरा के छ, एउटा बाँचिएको कुरा के छ, त्यो त्यहाँभित्र अलिकति पुरानो भएर संशोधन गर्नुपर्ने कुरा के छ, त्यो तिन चारवटा पोइन्टलाई मध्यनजर गर्दै हामीले अध्ययन गऱ्यौँ र छोटो समयको वर्ष दिन पनि भएको छैन विधान स्वीकृत भएको, त्यसमा खासै संशोधन गर्नुपर्ने अवस्था।
अब दोस्रो सत्र पनि सकियो है, प्रतिवेदनहरू पास गर्ने। त्यसपछि अब यो खाजाको टाइम हुन्छ है त। अहिले अभिभावकज्यूहरू खाजा खाने क्रममा हुनुहुन्छ, लाइनबद्ध भएर खाजा खाइरहनु आज बाक्लो उपस्थिति छ अभिभावकज्यूहरूको। हाम्रो क्लब हो, यहाँ नेपाली बालबालिकाहरू बच्चाहरूलाई फुटबलको तालिम पनि दिइरहेको
त्यहाँ गर्नु अनि
मेरो नजिकै आएर यही आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
सरले
अब हामी धेरै लामो समय लिँदैनौँ र म त्योभन्दा पहिला विशेष तपाईँहरूलाई एक दुईवटा सानो सानो कुराहरू चाहिँ राख्छु।
यो कार्य समितिको गठन गरेर हाम्रो उहाँ गोकुल सर हुनुहुन्छ, उहाँको संयोजकत्वमा नयाँ निर्वाचन समिति गराउनु भएको छ है।
तत्पश्चात यो निर्वाचन सम्बन्धी अथवा यो कार्य समिति गठन सम्बन्धी, निर्वाचन भन्दा निर्वाचनै हुन्छ भन्ने नमानौँ, यो कार्य समिति गठन सम्बन्धी प्रक्रिया अघि बढाउने तपाईँहरू नेपाली समाज अभिभावक समाज ओरन पार्क क्यामडेन NSW अस्ट्रेलियाको आचार संहिता 2081 AD 2025 को भाग 7 को 20 क बमोजिम जिम्मेवारी हाम्रो म लगायत मेरो टिमलाई दिनुभएकोमा सबैभन्दा पहिले उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
र यो निर्वाचन समितिले अब नयाँ एक वर्षको लागि नयाँ समिति गठन गर्ने छ है त। अब केही अभिभावकहरू बिदाई पनि भइसक्नु भएको छ, गइसक्नु भएको छ घर घर। र खाजा खाने पनि सकियो है। यतातिर हाम्रा बाबु नानीहरू भलिबल खेलिरहेका, फुटबल खेलिरहेका छन्।
निर्वाचन समितिले अब आफ्नो कार्य आरम्भ गरेको घोषणा गर्दछ र तोकेर उल्लेख गरेको कुनै समिति छ भने त्यो बाहेक अन्य सम्पूर्ण समितिहरू भङ्ग भएको घोषणा गर्दछु। त्योभन्दा अगाडि नै यहाँहरूले यो आचार संहितालाई प्रश्न पढ्नु भएको छ भने अगाडि हामीले भाषाको परिभाषा गरेका छौँ नि त, शब्दको परिभाषा गरेका छौँ, त्यसमा चाहिँ यी कुराहरू उल्लेख छन्। एकीकृत भेला नै हाम्रो एक किसिमको छौँ। अब म उहाँहरूलाई क्रमशः टिका लगाइदिन्छु, तत्पश्चात चाहिँ सानो एउटा शपथ ग्रहण, 1 मिनटको शपथ ग्रहण छ, त्यो गराएपछि उहाँको कार्यकाल शुभारम्भ भएको यहाँहरूको सन्मुखमा जानकारी गराउँदछु। ईश्वरको नाउँमा शपथ लिन्छु कि नेपाली अभिभावक समाज ओरन पार्क क्यामडेन MSW अस्ट्रेलियाको आचार संहिता 2081 AD 2025 अनुरूप गठित कार्य समितिको अब पद आफ्नो आफ्नो भन्नुहोला, पदमा रही निष्ठापूर्वक कार्य गर्नेछु। हस्, धन्यवाद।
प्रतिबद्धता म यस्तो गर्दछु कि यो कार्यक्रमहरू तपाईँहरू सबै अभिभावकको सरसल्लाहमा हुन्छ, मेरो मात्रै एकल निर्णयले केही हुँदैन। म त निमित्त मात्रै हो नि, तपाईँहरूले जसो जसो गरी डोर्याउनुहुन्छ हामी त्यसरी नै जाने प्रतिबद्धता जनाउँदै आज धेरै लामो नबोलिकन म सबै साथीहरूको तर्फबाट सम्पूर्ण यो आजको उपस्थितिलाई विशेष धन्यवाद दिन्छु।
ल नवनिर्वाचित अहिले अध्यक्षजीले प्रतिबद्धता मन्त्र व्यक्त गर्दै हुनुहुन्छ है त।
हस्त धन्यवाद।
अब यसपछि हाम्रो कार्यक्रम समाप्त भइसकेको छ।
ल अब नयाँ कार्य समितिलाई बधाई धन्यवाद दिँदै है अब यो कार्यक्रम अब अन्त भयो है। अब सामूहिक फोटो खिचेर यो कार्यक्रमको अन्त हुन्छ। अहिले अब बधाई दिने काम चलिरहेको छ है त नयाँ समितिलाई। हुन त यो एकदमै लुज निर्णय हो, हामी सामान्य यहाँ बस्ने अभिभावकहरू भेला हुने, अब यो जाने हाम्रा नेपालका रीतिरिवाजहरू, धर्म संस्कार संस्कृतिहरूलाई यहाँ जीवित राख्ने है, त्यो कुरा पुस्तान्तरण गर्ने, हाम्रा बाबु नानीहरूलाई सिकाउने कामहरू हामीले यहाँ गर्छौँ है।
एकैछिन यहाँहरूको ध्यान केन्द्रित गर्न चाहेँ, कृपया एकैछिन यता ध्यान दिनुहोला।
र अब हामी सामूहिक फोटो खिची बिदा हुनेछौँ है त। त्यो पछि म यो भिडियोलाई यहीँ अन्त पनि गर्नेछु।
आदरणीय आज निर्वाचित अध्यक्षज्यू माध्यमबाट विशेष ध्यान आकर्षण गर्न चाहेँ।
आजको यो कार्यक्रम एकदम पूर्ण सफल भयो। यस्तो छ यहाँको माहौल।
हामीले आजको मितिसम्म यो।
भयो। सबैले अब केही भन्नु नि त।
सम्पूर्ण नवनिर्वाचित पदाधिकारीलाई सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना यहीँ व्यक्त गर्दछौँ।